दर्शकवृन्द नमस्कार। यति बेला भने निकै दुखद खबर आएको छ। चर्चित बाल कलाकार सचिन परियार अन्तत हामीमाझ रहेनन्। लामो समयदेखि बिरामी भई थला परेका सचिनको आज बिहान करिब 11 बजेतिर टिचिङ अस्पतालमा उपचारको क्रममा निधन भएको उनको बुबा तेजेन्द्र परियारले बताएका छन्। सचिन हिजो बेलुकादेखि साह्रै गाह्रो अवस्थामा थिए। उपचार गर्न आर्थिक नभएको भन्दै सचिनका बुवा तेजेन्द्र परियारले विभिन्न मिडियामा आएर आर्थिक सहयोग गर्दिन अन्तिम अपिल गरिरहेका थिए। केही व्यक्तिहरूले सहयोग पनि गरे, तर आज उनी सदाका लागि हामीबाट बिदा भएका छन्। गुल्मीको एउटा गाउँमा खेलिरहेका सचिन एक युट्युब च्यानलबाट एकाएक भाइरल भएका थिए। उनी मिठो गीत गाउँथे अनि ठट्यौली पाराले बोल्थे। उनीले सबैलाई हँसाउँथे। सचिनले काम गरेका म्युजिक भिडियो, टेलिसिरियल देखि लिएर विभिन्न अन्तर्वार्ताहरू युट्युबको ट्रेन्डिङमा सम्म आउने गर्थे। उसो त उनीले महानायक राजेश हमालसँग पनि काम गर्ने अवसर पाएका थिए। हिमालसँग छमछमी नाचेका पनि थिए, जसले गर्दा सचिन परियार निकै चर्चामा दिन प्रतिदिन आइरहे। उनको चर्चित बोल्ने थेगो भनेको के छ हजुर भन्दा ठिक छ हजुर भन्ने थेगोले निकै चर्चा पायो अनि धेरै दर्शक श्रोताहरूको मन जित्यो। त्यसैगरी उनीले गाएका गीत अनि उनीले खेलेका भिडियोहरूले निकै मार्केट पाएको थियो, जसले गर्दा उनको आम्दानी पनि राम्रै भइरहेको थियो। गुल्मीको तमघासमा सानो टेलरिङको व्यवसाय गर्दै आएका उनका बुबा तेजेन्द्र परियार लगायत सपरिवार पछिल्लो समयमा काठमाडौँमा बस्दै आएका थिए। बेला बेलामा विवादमा आइरहेका तेजेन्द्र परियार भन्छन्, मैले दुई दुईवटा पसल बेचे छोराको उपचारको लागि। उसो त सचिनको लागि सहयोग नआएको पनि होइन, बिरामी परिरहने कारण पैसा जति उपचारमा सकियो। अहिले मसँग छोराको दाह संस्कार गर्ने पैसा समेत छैन, सचिनका बुवा तेजेन्द्र परियार सुनाउँछन्। अन्तत हार्दिक श्रद्धाञ्जली सचिन परियार बाबु। दर्शकवृन्द, तपाईँहरू यस विषयलाई लिएर के भन्नुहुन्छ? सचिनको बुवा आमाको कमजोरी हो या त भाग्य नै यस्तै थियो? तपाईँको विचार तलको कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला।